जम्मारो हामी पनि त्यहाँ बोलाएको थियो।
पोखराको फेवातालको वरिपरि हामी अहिले घुमिरहेका छौँ। यो सुन्दर ताल हेर्दै आनन्ददायक। यसको माथि पञ्चासीबाट यहाँ पानी बगेर आउँछ। पञ्चासीको डाँडा यहाँ माथि देखिरहेछ। फेवातालले धेरै पर्यटकलाई आकर्षण गरेको छ। यहाँ पर्यटन व्यवसायीहरूले धेरै राम्रो व्यवसाय पनि गर्नुभएको छ। तर अब यसको निरन्तरताको लागि फेवातालको संरक्षण आवश्यक छ। माथिबाट सराङकोटबाट यसरी प्याराग्लाइडिङ गरेर पोखरामा ल्यान्ड गर्ने गरिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्याराग्लाइडिङ भइरहेको छ। यो सुन्दर पोखराको फेवाताल हेर्नुहोस् त कति रमाइलो छ।